यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक बुधबार प्रतिनिधि सभाबाट पारित भयो। द्वन्द्वकालीन घटनाको सत्य निरूपण, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा अभियोजन र पीडितलाई परिपूरण गर्न यो विधेयक ल्याइएको हो। अब विधेयकले केही प्रक्रिया पूरा गरेपछि कानूनको रूप लिनेछ। यो सँगै 10 वर्षे माओवादी सशस्त्र जनयुद्धका क्रममा भएका अपराधजन्य घटनाका पीडितहरूले न्याय प्राप्त गर्ने आशा गरिएको छ। विस्तृत शान्ति सम्झौतापछि सशस्त्र युद्धका क्रममा भएका गम्भीर अपराध सम्बन्धी न्याय निरूपणका लागि यसबीचमा ऐनहरू पनि जारी भए। यद्यपि संक्रमणकालीन न्यायको काम बाँकी नै थियो, जसका कारण शान्ति सम्झौताले पूर्णता पाउन सकेको थिएन। हाल आएर शीर्ष दल र नेतृत्वको सहमति अनुसार नै ल्याइएको यो विधेयक प्रतिनिधि सभाबाट बुधबार मात्रै पारित भएको छ। यो सँगै प्रमुख दलहरूले नेपालको शान्ति प्रक्रिया विश्वमै उदाहरणीय रहेको जिकिर गरिरहेका छन्।
यो हामी सबैका लागि, शान्तिका पक्षधर हामी सबै छौँ र हामी सबै शान्तिका पक्षधरहरूका लागि यो खुसीको विषय छ। र यो ऐन बनिसकेपछि हामी यस अन्तर्गत आयोगहरू निर्माण गर्नेछौँ।
नेपालले शान्ति प्रक्रियामा अवलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ। संसदमा प्रस्तुत।
नेपालको शान्ति प्रक्रिया विश्वकै अनुपम शान्ति प्रक्रियाको रूपमा रहेको छ।
शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक संसदबाट पारित भए पनि यसको कार्यान्वयनमा भने प्रतिपक्षले अझै शङ्का व्यक्त गरिरहेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै विधेयक पारित भएको प्रति खुसीसँगै ऐन कार्यान्वयनमा चुनौती समेत रहेको उल्लेख गरेका छन्। खास गरी यसको कार्यान्वयनमा दलीय आग्रह र पूर्वाग्रह हुन सक्ने भन्दै प्रतिपक्षी आशंका गरिरहेको छ। विधेयकमा के के छन्? मानव अधिकार उल्लङ्घनका घटनामा पीडितले स्वतन्त्र सहमति दिए मेलमिलाप हुन सक्ने, तर गम्भीर उल्लङ्घनका घटनामा मेलमिलाप नहुने। जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका सम्बन्धमा 3 महिना समय दिएर पुनः उजुरी दिइने। मानव अधिकारको गम्भीर उल्लङ्घनका अन्य घटना र गम्भीर मानव अधिकारको उल्लङ्घनको घटनामा तत्काल प्रचलित कानून बमोजिमको सजायमा 25% सजायको माग दाबी लिन सक्ने, तर जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका घटनामा भने घटी सजाय लागू नहुने। सशस्त्र द्वन्द्वको क्रममा भएको कुनै घटनामा परी मृत्यु भएका, घाइते तथा अपाङ्गता भएका व्यक्ति वा उनीहरूका परिवारका सदस्य र बहिर्गमित व्यक्तिलाई राहत तथा सहयोगसहित परिपूरण। शान्ति कोष स्थापना गरिने र अन्तर्राष्ट्रिय समुदायबाट समेत सहयोग लिइने। जनयुद्धप्रति नरम ओली। तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र युद्धलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सधैँ हिंसात्मक युद्ध भनेर टिप्पणी गर्दै आएका थिए। जनयुद्ध दिवसको अवसरमा सरकारले सार्वजनिक बिदा दिँदा पनि ओलीले माओवादी आन्दोलन जनयुद्ध नभई हिंसात्मक युद्ध भएको भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै आएका थिए। ओलीले साउन 23 गते मात्रै पनि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेर हिंसात्मक द्वन्द्वलाई अन्त्य गरी बृहत शान्ति सम्झौता भएको 18 वर्षपछि संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरूबीच सहमति भएको उल्लेख गरेका थिए। तर ओलीको यो भाषाप्रति माओवादी पक्षले विरोध गर्दै आएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै पनि बुधबार संसद बैठकमै ओलीप्रति इङ्गित गर्दै जनयुद्धप्रति अपमानजनक भाषा प्रयोग गरेको भन्दै ध्यानाकर्षण गराए।
अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ। माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ।
यसपछि बुधबार नै प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसमा भने माओवादी युद्धलाई सशस्त्र द्वन्द्व भनेका छन्। ओलीले युद्धका दौरानमा कैयौंको ज्यान गएको, कैयौं बेपत्ता भएको, कैयौं संख्यामा अङ्गभङ्ग भएको र त्यस द्वन्द्वलाई अन्तिम टुङ्गोमा पुर्याउने काम बुधबारको प्रतिनिधि सभा बैठकले गरेको उल्लेख गरेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक सर्वसम्मतिले पारित भएसँगै अब केही समयपछि द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग मार्फत शान्ति प्रक्रियाले निष्कर्ष पाउने प्रधानमन्त्री ओलीले दावी गरेका छन्। यसअघि ओलीले माओवादी युद्धलाई हिंसात्मक भने पनि अहिले सशस्त्र युद्ध भनेर माओवादीप्रति केही नरम बन्ने संकेत गरेका छन्।